जति हाँस्न खोजे पनि त्यो आउँदैन क्या। हाँस्ने भन्ने कुरा जबरजस्ती होइन नि त, मनदेखि नै हो नि हाँस्नु।
लोकगायिका सलिना नेपाली र निरा छन्त्याल साह्रै मिल्ने साथी हुनुहुन्थ्यो। उहाँहरू दुवैजना एउटै फिल्डमा काम गर्ने सलिना र निराका सपना एउटै खालका थिए, चाहनाहरू पनि एउटै खालका थिए। उहाँहरूले भविष्यका सपनाहरू पनि साटासाट गरेकै बेला फ्याट्ट दैवले निरा छन्त्याललाई चुडेर लग्यो। त्यो दिनदेखि सलिना नेपालीले आफूलाई सम्हाल्न निकै कठिन भइरहेको कुरा बताउनुहुन्छ। सलिना भन्नुहुन्छ, मलाई प्रत्येक पल हँसाउने भनेकै निराले हो। ऊ यो संसारबाट बिदा भएपछि म कसरी हाँस्न सक्छु? मेरो हाँसो नै दैवले खोसेर लग्यो भन्नुहुन्छ सलिना। सलिना बहिनी, जीवन लामो छ, तपाईँ खुसी हुने प्रयास गर्नुहोस् है।